त्यसैगरी नेपाल राष्ट्र बैकका उद्देश्यहरु के हुन्? किन नेपाल राष्ट्र बैंक स्थापना भयो त? यसका धेरै उद्देश्यहरु छन्। यद्यपि मैले यहाँलाई छोटो रूपमा सटिक केही उद्देश्यहरु यहाँ नोट डाउन गरेर देखाइरहेको छु, यसलाई हेरौँ। नम्बर 1 मा मैले यहाँलाई देखाइरहेको छु कि देशको आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि मूल्यको स्थायित्व र भुक्तानी सन्तुलन कायम गर्न आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति तर्जुमा गरी व्यवस्थापन गर्ने। त्यसैगरी अर्को दोस्रो नम्बरको उद्देश्यलाई हामी लियौँ, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी वित्तीय सेवा पहुँच अभिवृद्धि गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति जनताको विश्वास अभिवृद्धि गर्ने। यसको दोस्रो नम्बरको मुख्य उद्देश्यको रूपमा हामी लियौँ। त्यसपछि थर्ड नम्बरमा जाउँ, सुरक्षित, स्वस्थ र प्रभावकारी भुक्तानी प्रणालीको विकास गर्ने।